दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियल भने निकै भावपूर्ण र तनावग्रस्त हुँदै गइरहेको छ। हो साथीहरू, अब यति बेला भुन्टी सिरियलमा निकै आक्रोश रूपमा देखिएका भूपेन्द्र बल्ल तल्ल बैशाखीको सहाराले उठ्न मात्र के सकेका भूपेन्द्रले भने अझै भुन्टीमाथि त्यही बैशाखी प्रहार गर्न खोजिरहेका हुन्छन्। हो साथीहरू, अब भने भुन्टीलाई मैले कुनै पनि हालतमा तँलाई मेरो नाउँको धन सम्पत्ति एक मुठी पनि दिनेवाला छैन र ताको जाहेरी फिर्ता लिई भनेर निकै तनाव दिइरहेको अवस्था छ। हो साथीहरू, भूपेन्द्रले निकै धम्की दिइरहेका छन् भुन्टीलाई भने भुन्टी पनि अब केही गरे पनि अंश मुद्दा फिर्ता लिने छैन भनेर निकै आक्रोश रूपमा जवाब दिएकी छिन्। हो साथीहरू, अब भने भुन्टीलाई आफ्ना श्रीमानप्रति माया होइन घृणा लाग्न थालेको छ र अब यस्तो अवस्थामा पुग्दासम्म पनि अब आफ्नो नाउँमा भएको सम्पत्ति मैले केही पनि दिनेवाला छैन र आफूले अंश मुद्दा यानि कि दर्ता गरेको अंश मुद्दाको जाहेरी चाँडोभन्दा चाँडो फिर्ता गर भनेर धम्की दिइरहेको अवस्था छ भने यता जेरी र श्रेयाले पनि भूपेन्द्रको कान फुकिरहेका छन्। हो साथीहरू, यस्तो अवस्थामा यता भुवनले पनि जे जे नहुनु थियो अब राम्रैको लागि हुन्छ र यता भुवनले दुःख यानि कि यति सोझी श्रीमतीलाई नबुझ्नुको कारण र आफ्नै भाइको गलत यानि कि आफ्नै भाइ गलत हुनुको परिणाम यस्तो भइरहेको छ भन्ने कुरा राम्रोसँग बुझेका छन् भने यता भुवन भने अब गलतलाई गलत र सहीलाई सही भन्न र छुट्याउन सक्ने अनुभव भएका व्यक्ति रहेका छन्। हो साथीहरू, अब यता गाउँमा भने बालकुमारी सासू भनाउँदै बालकुमारीले भुन्टीले यता मुद्दा दर्ता गरेको यानि कि अंश मुद्दा जाहेरी गरेको कुरा थाहा पाएपछि निकै आत्तिएकी छिन्। हो साथीहरू, अब यसरी भुन्टीलाई यानि कि भुन्टीले अब खाली हात त्यस घरलाई छाड्नेवाला छिन् र खाली हात निकाल्न चाहने र सबैको नजरमा गलत साबित गर्न चाहने यी बालकुमारीले भने यस्ता कुरा थाहा पाएपछि अब उनको भने होस उडेको हुन्छ र खेतमा काम गरिरहेका श्रीमान र भुवन यानि कि भुवनका भाइ।